आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आइतबार राति 12 बजेदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले आइतबार रातिदेखि आचार संहिता लागू गर्ने गरी निर्णय गरेको हो। राष्ट्रिय सभा निर्वाचन समेतका लागि आचार संहिता लागू गर्नुपर्ने अवस्थाका कारण साबिक भन्दा यो पटक केही छिटो आचार संहिता लागू भएको छ। निर्वाचन आयोग ऐन 2073 को दफा 22 बमोजिम आयोगले आचार संहिता लागू गरेको छ। आयोगले अर्को सूचनाबाट खारेज नगरेसम्म आचार संहिता लागू हुने जनाएको छ। हुम्लाका मुख्य निर्वाचन अधिकृत नीलकण्ठ बरालका अनुसार हुम्लामा कुनै पनि राजनीतिक दलले 10वटा झण्डा भन्दा बढी प्रयोग गर्न नपाइने र कुनै पनि र्यालीमा 25 जनाको मात्र सहभागिता गराउनु पर्ने बताउनु भएको छ। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनको लागि नेपाली कंग्रेसले हुम्लाको लागि जयपति रोकायालाई उम्मेद्वार बनाएको छ। विशेष महाधिवेशन पक्ष र सभापति शेरबहादुर देउवा पक्षीय सहमतिबाट हुम्ला निर्वाचन क्षेत्रमा रोकायालाई अघि सार्ने निर्णय गरेको नेपाली कंग्रेस हुम्लाका पार्टी सभापति मोहन विक्रम सिंहले बताउनु भएको छ। उहाँका अनुसार बाहिर जस्तोसुकै विवाद देखिए पनि कांग्रेस देशैभर एक ढिक्काका साथ लड्ने गरी हिमाली जिल्लाका लागि आज सहमतीय ढंगले उम्मेद्वार छनौट गरिएको हो। लामो समय तरुण दल हुम्लाको अध्यक्ष हुँदै दुई कार्यकाल जिल्ला पार्टी सभापति बन्नुभएका रोकायालाई नेपाली कंग्रेसका दुवै पक्षले उम्मेद्वारका रूपमा अघि सारेको छ। सिमकोट 5 खाद्य घर भएका रोकायाले पहिलो पटक जनता सामु आफूलाई प्रस्तुत गर्नुहुने भएको छ। यसअघि जिल्ला कार्य समितिको बैठकले कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री जीवनबहादुर शाही, जिल्ला पार्टी पूर्व सभापति जयपति रोकाया र महिला नेत्री रिता शाहीलाई सिफारिस गर्दै तिनैजनाको नाम केन्द्रमा पठाएको थियो। पार्टी केन्द्रले आज रोकायालाई टिकट दिएको जनाइएको छ। निर्वाचनको तयारीका सन्दर्भमा नेकपा एमालेको 8औं जिल्ला कमिटिको बैठक जिल्ला पार्टी कार्यालय सिमकोटमा सम्पन्न भएको छ। जिल्ला पार्टी अध्यक्ष ग्यामी भूमिको अध्यक्षतामा र निवर्तमान स्थायी कमिटी सदस्य गोरखबहादुर बोगटीको प्रमुख आतिथ्यमा बसेको बैठकले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित विभिन्न निर्णय पारित गरेको छ। आज बसेको बैठकले मूल निर्वाचन परिचालन कमिटी सहित विभिन्न 6वटा कमिटी पनि गठन गरेको छ। नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभा निर्वाचनका लागि हुम्ला जिल्लाबाट पार्टी केन्द्रीय सदस्य दल फडेराले टिकट पाए लगत्तै बसेको जिल्ला कमिटिको बैठकले जिल्ला इन्चार्ज दल राहुलको संयोजकत्वमा 301 सदस्यीय मूल निर्वाचन परिचालन कमिटी गठन गरिएको जिल्ला पार्टी सचिव तीर्थराज बोहराले बताउनु भएको छ। उहाँका अनुसार उक्त मूल निर्वाचन परिचालन कमिटीमा केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेद्वार गोरखबहादुर बोगटी, प्रतिनिधि सभाका उम्मेद्वार दल फडेरा, जिल्ला पार्टी अध्यक्ष ग्यामी भूमि तथा प्रदेश कमिटिका सदस्यहरू रहने गरी 301 सदस्यीय कमिटी गठन गरेको बताउनु भएको छ। कृषकले बेहोर्नु पर्ने 50% रकम जोहो गर्न नसक्ने भएपछि राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइको आर्थिक वर्ष 82-83 को लागि छनौट भएको एसडिपी स्याउ बगैँचा स्थापनाका लागि बिरुवा वितरण कार्यक्रम कार्यान्वयनमा चुनौती देखिएको छ। जिल्लाका कृषि फारम, सहकारी संस्था र निजी कृषि समूहले एसडिपी स्याउका बिरुवाको लागि 50% लगानी गर्न सक्ने अवस्था न्यून भएका कारण एसडिपी स्याउ बगैँचा स्थापनाका लागि बिरुवा वितरण कार्यक्रम कार्यान्वयनमा चुनौती देखिएको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइका निमित्त कार्यालय प्रमुख उमेश फडेराले जानकारी दिनुभएको छ।